सबैजनालाई मेरो जय मसीह छ, नमस्कार। अनि यो हाम्रो क्रिस्चियन समुदायको छाता सङ्गठनहरू कृपया किन चुपचाप लागेर बसिराख्नु भएको छ? डाक्टर सुभाष सुब्बा पास्टर पनि हुनुहुन्छ, उहाँलाई लगेको 2 दिन भइसकेछ हिजो अनि आजसँग। कृपया यहाँहरू पनि हामी सबैजना क्रिस्चियन समुदायहरू एकजुट भएर यो बेला हामीले बोल्नुपर्ने हुन्छ। एउटा भाइको लागि पर्दा दाइ, दाइको लागि पर्दाखेरि भाइ, यसरी हामीले चाहिँ नबोलेको देख्दाखेरि हामी जागरुक अलिक छैनौँ कि किन हो यसरी नबोल्नु भएको? बोल्नुहुन्छ होला, मलाई लाग्छ उहाँहरू बिस्तारै आउनुहुन्छ होला, बुझ्दै हुनुहुन्छ होला, होइन? अब कसैलाई पनि ज्ञानको कमी छैन, परमेश्वरले ज्ञान पूर्ण दिएर राख्नुभएको छ। ताकि म पनि अहिले यो फेसबुकमा आएर एक दुईवटा शब्दहरू राखेको छु र अनि यहाँहरू कृपया बोलिदिनुहोस्। एकजनालाई पर्दाखेरि अरू पनि बोल्नुपर्ने हुन्छ। अब यस्तो कुराहरू नआएको होइन। चितवनमा चाहिँ चिकित्सकहरूले किडनी व्यापारी के समूह गिरोहसँग चाहिँ नि मिलेर चाहिँ नि 12 जना कि कतिजनालाई पक्रेको भन्ने युट्युबमा कि फेसबुकमा कता कता हामीले पाएका छौँ। र अनि अस्ति एकजनाले चाहिँ भक्तपुरमा कि बनेपा कता हो यस्तैमा आँखा निकालेको के पनि भनेको हामीले पाएका छौँ। हामीले युट्युबहरूमा पाएको हो, फेसबुकमा पाएको हो, यो कति सत्य हो त्यो पनि थाहा छैन। अब त्यो चाहिँ सरकारले अनुसन्धान गर्दै हुनुहुन्छ होला, त्यो कुराहरूको हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैजना अहिले हामी एकजुट भएर बोल्नुपर्ने कुरा आएको छ। र दिन प्रतिदिन यसरी क्रिस्चियनहरूमाथि मात्रै यसरी चाहिँ नि किन यस्तो व्यवहार हो भन्ने लागि पनि रहेछ मलाई चाहिँ मनमा। र अनि अब कतिपय व्यक्तिहरूलाई अब यसरी सेवा हामीभित्र हुन्छ नि, कोही कोहीमा कस्तो कस्तो किसिमको मनहरू हृदयहरू, कतिले चाहिँ सेवा होइन यसरी उहाँहरूले सेवाहरू गरेको बाँडेको अनि सबैलाई गरेको देख्दाखेरि हाम्रो मनमा कतिपय व्यक्तिहरूमा चाहिँ जेलस पनि हुन सक्छ। तर त्यो हाम्रो क्रिस्चियन समुदायमा चाहिँ त्यो हुँदैन नै होला भन्छु। र हामीले दिन पाउँदा लिनुमा भन्दा दिनुमा असल छ। अनि उहाँहरूले कतिले लिन पाएर कति खुसी हो, खुसी पनि हुनुहुन्छ होइन। त्यस्तो मलमपट्टि लाउनु राम्रो कुरा पनि हो। र अनि कतिलाई अब रिसहरू पनि उठेको हुनसक्छ, मभन्दा ऊ पो ठुलो हुने भयो, ऊ पो मभन्दा यस्तो हुने भयो भन्ने हामीसँग डाहाको आत्माहरू पनि हुन सक्छ। कतिजना व्यक्तिहरूसँग त्यो पनि नहुन सक्छ है, मेरो मनको मात्रै कुरा। त्यस कारणले गर्दाखेरि कतिजना व्यक्तिहरूलाई अब हामी त त्यस्तो होइन, हामीलाई त्यसरी होइन, अनि यहाँहरू बोल्नुपर्ने हुन्छ। कतिपय चाहिँ सङ्घ संस्थाहरूमा म तिमीलाई चाहिँ यति पैसा दिन्छु मेरो लागि बोलिदेऊ भन्दाखेरि बोलिदिनु आउनु हुनेहरू पनि हुन्छ होला। कस्तो कस्तो संस्थाहरूमा चाहिँ पक्का पनि हाम्रो क्रिस्चियन होइन क्रिस्चियन समुदायका छाता संस्थाहरू एनसिएस, एनसिएफ, महासङ्घ पक्कै पनि बोल्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। हुन्छ, यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। जय मसीह।